नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अतिथिको रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य ढकाल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, ठिकै छ।
आराम हुनुहुन्छ? के छ पछिल्लो समय नेकपा एमालेको महाधिवेशन प्रतिनिधिको पनि रौनक चलिरहेछ।
हजुर
बाँके जिल्लाबाट हामीले प्राप्त सूचना अनुसार पाएको सर्वसम्मत ढङ्गमा अगाडि बढाएको छ भन्ने पनि छ।
हजुर
तपाईँ यो क्षेत्रको अलिकति चर्चित भनौँ न क्रियाशील नेताको रूपमा पनि लिइन्छ।
हजुर हजुर।
कसरी समाधान गर्नुभयो, कसरी यसलाई चाहिँ मिलाएर अगाडि लिनुभयो, चुनौतीहरू केही भएन?
राजनीतिमा चुनौती त भइ नै हाल्छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27, 28, 29 गते हामीले काठमाडौँमा भव्य समारोहको बीच हामीले सम्पन्न गर्न गइरहेका छौँ। 13 गते, यही 13 गते देशभरि 165वटा निर्वाचन क्षेत्रबाट 11औं राष्ट्रिय महाधिवेशनको लागि प्रतिनिधि कोही ठाउँमा सर्वसम्मत, कोही ठाउँ लोकतान्त्रिक विधिबाट प्रतिनिधि छनौट हुने काम सम्पन्न भइसकेको छ। नेकपा एमाले भनेको क्याडर बेस पार्टी पनि हो, नेकपा एमाले भनेको कमिटी बेस पार्टी पनि हो। अझै पनि हामीले नेकपा एमालेलाई मास पार्टीमा लान सकिरहेका छैनौँ। हाम्रा निर्णयहरू भनेको कमिटी प्लस क्याडर बेसमा निर्णय हुने, त्यसले प्रभावित गर्ने गर्छौँ। र 11औं राष्ट्रिय महाधिवेशनको निम्ति हाम्रो बाँके जिल्लाबाट हामीले 15जना प्रतिनिधिहरू सर्वसम्मत ढङ्गले छनौट गरिसकेका छौँ। 800 बराबर 4जना प्रतिनिधि, अनि थप 800 भयो भने 1जना थपिने, त्यसपछि फेरि 800 भयो भने 2जना थपिने, यस्तो पार्टीले मापदण्ड बनाएको छ केन्द्रले। अब हाम्रो यहाँ 5300 सङ्गठित सदस्य भएको हुनाले त्यसबाट हाम्रो 15जना जाने हो। यसका निर्वाचन क्षेत्र बाँके जिल्लामा 4वटा अथवा सबै जिल्लामा निर्वाचन क्षेत्र एउटा निर्वाचन क्षेत्र हुने भयो, अनि दलितहरूको एउटा क्लस्टर जिल्लाभरिको हुने भयो। जस्तै दलितबाट यहाँ दलबहादुरजी सरसम्म जानुभयो। अब यो बाँके क्षेत्र नम्बर 1मा 2200जना सङ्गठित सदस्य भएको हुनाले यहाँबाट हामी 5जना जानुभयो। 5जनामा खुलाबाट बलराम भट्टराई र कुष्माकर बसाल, महिलाबाट बसन्ती अधिकारी र सुधा थारू, र 16-40को अहिले जेनजी आन्दोलनपछि हामीले नयाँ एउटा क्लस्टर पनि थप्यौँ।
यहाँनिर अलि रहस्यमय कुरा ल्याउनु भयो कि
म थपेँ यहाँबाट खेमराज शर्मा, यसरी यहाँ सर्वसम्म जानुभयो। 3 नम्बरमा पनि 5जना जानुभयो, विमल मल्ल, मानबहादुर रुचाल, रत्न खत्री र एकमाया विक, भूमिश्वरा धिताल। र 2 नम्बरबाट निरग गुरुङ, हलिम शाह अनि हिरा खरेल र मोहित शाह। यसरी सर्वसम्मत ढङ्गले चाहिँ बाँके जिल्लाको प्रतिनिधित्व हामीले छनौट गर्न सफल भएका छौँ।
तपाईँले अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो, प्रतिनिधि छनौटका नामहरू पनि भन्नुभयो र त्यसको विश्लेषण पनि भयो।
हजुर हजुर
यो 16-40को उमेर सँगसँगै जेनजी भन्ने शब्द पनि जोड्नुभयो।
हजुर
नेकपा एमाले त जेनजीलाई देखि नै नसक्ने पार्टी अथवा देख्नै चाहने पार्टी भनेर पनि भनिन्छ। तपाईँहरूले फेरि जेनजीलाई आधार मानेर 16-40को फेरि क्याडर पनि तपाईँ चाहिँ महाधिवेशनका लागि सिफारिस गर्नुभएको छ भनेपछि त यो खास तपाईँहरूको यो सिद्धान्त के हो? यो कसरी बुझ्दिने जनताले?
होइन नेकपा होइन, हामीले युवाहरूलाई आत्मसात नगर्ने, युवाहरूका माग र मुद्दालाई सम्बोधन नगर्ने भन्ने कुरा होइन। नेकपा एमाले युवा मैत्री पार्टी हो। अब जेनजीको आन्दोलनको सन्दर्भमा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। जेनजीहरूले उठाएका माग र मुद्दाहरू, जेनजीहरूले उठाएका माग र मुद्दाहरू 23 गते दिउँसो 3 बजेसम्मका ती माग र मुद्दाहरूलाई समर्थन गर्ने, त्यसलाई सम्बोधन गर्ने पहल गर्ने, ती आन्दोलनको पक्षमा पैरवी गर्ने। जब जेनजीहरूले चाहिँ 3 बजेपछि हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो आन्दोलन करिब करिब शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, अब फर्कौँ भनेर तपाईँले सुन्नुभएको छ नि त्यही माइकबाट, तपाईँ फर्कनुहोस् भन्ने बेलासम्मका ती जेनजीका माग र मुद्दाहरू हामीले सम्बोधन गरेका छौँ, सम्बोधन गर्नुपर्छ भनेका छौँ, त्यसको पक्षमा उभिनुपर्छ भनेका छौँ। जब टिओबी लेखेका कालो टी-सर्ट लगाएका बुलेट मोटरसाइकलमा आएर त्यो हाम्रो आन्दोलन सफल भयो, अब सबै घर फर्कनुहोस् भनिसकेपछि माइक हाइज्याक गरेर अनि संसद भवनतिर लगेर जुन ढङ्गको चाहिँ संसद भवन जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, बालुवाटार जलाउने, तपाईँको चाहिँ शीतल निवास जलाउने, विभिन्न चाहिँ उद्योग कल कारखानाहरू, होटलहरू, प्रतिष्ठानहरू जलाउने, व्यक्तिका निजी घरहरू जलाउने, स्थानीय तहका भवनहरू जलाउने, जुन मुलुकलाई अराजकतर्फ तोडफोडतर्फ होइन लुटपाटतर्फ लग्यो, त्यो कुराको हामीले डटेर सामना गरेका छौँ। आज हामी यहाँ बसिरहेका छौँ नि, यदि नेकपा एमाले नबोलेको भए, आज नेकपा एमाले जेनजी आन्दोलनपछि नबोलेको भए आज कसैलाई कुनै जेनजीलाई यो क्यामेरा मन पर्यो होला, यहाँ जेनजी चारजना जेनजी आएर तपाईँको यो क्यामेरा खोसेर लान्थ्यो र यहाँ आगो लगाइदिन्थ्यो। आज यो देश बचिरहेको छ नि, बाँकी 24 गतेपछि कोही कसैको घर बचिरहेको छ, कसैको गोठ बचिरहेको छ, कसैको उद्योग बचिरहेको छ भने त्यो नेकपा एमालेको कारणले बचिरहेको छ,
यो भनेपछि नेकपा एमाले गर्दाखेरि त्यसपछिको चाहिँ अवस्थाहरूको साम्यता नेकपा एमाले गरेको छ।
यो देश बचिरहेको छ अहिले हो। नत्र भने नेकपा एमाले नबोलेको भए आगो लगाउने कुरा, तोडफोड गर्ने कुरा, अनि तपाईँको चोरी गर्ने कुरा, अपहरण गर्ने कुरा यदि हामीले त्यसको विरोध नगरेको भए कोही बोल्न सक्ने आँट थिएन। के आज नेपाली काङ्ग्रेसले बोलेको सुन्नुभएको छ? प्रचण्ड त स्वयं भन्नुभएको छ त्यो जेनजी आन्दोलनमा हाम्रा कार्यकर्ता गएछन्, छोराहरू पनि गएछन्, नाति पनि गएछ। माओवादी त्यही आन्दोलनको पक्षपोषण गरेकै छ। राष्ट्रको तपाईँले कुरा देख्नुभएको छ, उहाँहरूले पनि त्यो आन्दोलनलाई चाहिँ स्वयं फिल्डमा गएर उहाँहरूले त्यसलाई उत्तेजित बनाउनु भएको छ। भनेपछि त यदि 24 गतेपछि नेकपा एमाले आगो लगाउने कुराको, तोडफोड गर्ने कुराको, लुटपाटको कुराको प्रतिवाद नगरेको भए, प्रतिवाद भनेको हामीले त विचारबाट प्रतिवाद गरे हो, हामीले मुरा लट्ठी लिएर प्रतिवाद गरे होइन। यो बेठिक कुरा हो, यसले समाजलाई राष्ट्रलाई ठिक ठाउँमा पुर्याउँदैन भनेर नभनेको भए आज जुन ठाउँमा बसेर मैले अन्तर्वार्ता दिइरहेको छु यसका पनि क्यामेरा लुटिसकेका हुन्थ्यो, यो घर पनि जलिसकेको हुन्थ्यो।
भनेपछि यो मुलुक अहिले जसरी सञ्चालन भइराखेको छ, यो व्यवस्था अथवा यो अवस्था सिर्जना हुनुमा पनि अलिकति सुशासनको अनुमति दिलाउनुमा नेकपा एमाले नै जिम्मेवार छ भन्न खोज्नु भएको।
हजुर, अब
त्यो त आम पब्लिकले यहाँले नागरिकको चाहिँ भाइसहरूलाई सम्बोधन गर्नु भएको छ कि छैन?
होइन भ्रष्टाचार सुन, म होइन अहिले के भाष्य तयार गर्न खोजिरहेको छ भने 104 वर्षसम्म शासन गरेको राणा शासनको अन्त्य गरी बहुदलीय व्यवस्था ल्याउनको निम्ति, प्रजातन्त्र ल्याउनको निम्ति शहीद हुने गङ्गालाल श्रेष्ठको उमेर कति थियो? 19 वर्षको थिएन। त्यो बेलाका राणाहरूले, त्यो बेलाका शासकहरूले गङ्गालाललाई राणा शासन जिन्दाबाद भन, प्रजातन्त्र मुर्दाबाद भन, तिमीलाई हामी चाहिँ जीवनदान दिन्छौँ भन्दा उनले के भने, तिमी बाउको छोरो हौ, आमाको दुध खाएका छौ भने मेरो छातीमा गोली हान, घुँडामा होइन। तिमी कायर हौ, तिमी बहादुर हो भने मेरो गोलीमा, मेरो छातीमा गोली हान भनेर भने गङ्गालाल होइन। गङ्गालालको उमेर कति थियो? 19 वर्ष होइन।
सर, गङ्गालालले, नेताज्यू, गङ्गालालले गरेको मुद्दा अहिले एमाले बिर्सियो के?
म जोड्दैछु, म नै बिर्सिया छैन, सुन म भन्दैछु। मैले त्यो राणा शासनलाई फाल्ने बेलाको आन्दोलनको अगुवाई पनि युवाहरूले नै गरेका थिए। एक 2046 सालको आन्दोलन पञ्चायती व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्याउने आन्दोलनको अगुवाई पनि युवाहरूले नै गरेका थिए। त्यो बेला हामी सडकमा थियौँ, म 15-16 वर्षको थिएँ। पञ्चायती व्यवस्था मुर्दाबाद, नौलो जनवादी क्रान्ति जिन्दाबाद, प्रजातन्त्र लोकतन्त्र जिन्दाबाद भनेर नारा लाउने हामी पनि हो।
तर नागरिकले के, एकैछिन तपाईँले नागरिकले के भनिराख्नु भएको छ भने नेकपा एमाले केपी ओलीको पकेटबाट सञ्चालन भयो।
त्यो म भन्दैछु, म त्यहाँ आउँछु म त्यो। अनि त्यो बेला शहीद भएकाहरूको हामीले हेऱ्यौँ भने सबै युवा छन्। अनि 62-63 सालमा हामीले 240 वर्षमा नेपाली जनतामाथि अन्याय अत्याचार उत्पन्न गरेको राजतन्त्र फालेर गणतन्त्र ल्याउने आन्दोलनको सन्दर्भमा 22 जना मान्छे शहादत प्राप्त हुने, तिनको पनि उमेर समय हेऱ्यो भने युवा नै शहीद प्राप्त हुने भने हरेक परिवर्तन युवाले नै गर्ने हो। त्यो किन त्यसले के कुरा अङ्कित गर्छ भने शहादत प्राप्त गरेको लिस्ट हेऱ्यो भने त्यहाँ युवा नै पर्छ। तर के राणा शासनको विरोधमा हामीले आगो लगायौँ, 46 सालकोमा हामीले आगो लगायौँ, 62-63मा हामी आगो लगायौँ। अस्ति पनि हामीले यो जेनजी आन्दोलनपछि हामीले 6742 वडामा कार्यक्रम गऱ्यौँ, 753 पालिकामा कार्यक्रम गऱ्यौँ, 77 जिल्लामा हामीले कार्यक्रम, कहीँ हामीले आगो लगायौँ, कहीँ तोडफोड गऱ्यौँ। मैले भन्न खोजेको कुरा के भने युवाका माग र मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। म भन्दैछु, म आउँदैछु,
तपाईँले आगो लगाउने तोडफोड नगर्ने कुरा एकातिर, तर तपाईँहरूले चाहिँ ज्यानजीहरूलाई त थर्काइराख्नु भएको छ नि, तिमीहरू अब बाहिर निस्किने होइन।
हामी थर्का छैनौँ, होइन, हामी थर्का छैनौँ, हामीले होइन, हामीले के भन्यौँ भने हिंसा गर्नेलाई, आगो लगाउनेहरूलाई, तोडफोड गर्नेहरूलाई अर्काले श्रम र पसिनामा निर्माण गरेको चाहिँ भाटभटेनीमा च्याउच्याउ चोर्न जाँदाखेरि चाहिँ तपाईँको निसासिएर अनि
तपाईँको नेता महेश बस्नेतको अभिव्यक्ति सुन्नु भएको छ? सर, त्यो कुरा त अपराधका क्रियाकलापहरू अहिले नेपाल सरकारले पनि नियन्त्रण गरेका कुरा छँदैछ।
हामी त्यसको विरोध गरेका छौँ।
यहाँले पनि देख्नुभयो होला, दिन प्रतिदिन प्रहरीले नियन्त्रण गरिरहेको छ त्यस्ता व्यक्तिलाई नेकपा एमाले नै थर्काउनु पर्ने अवस्था सिर्जना किन?
त्यसको विरोध गरेका र अहिले हामीले होइन, अहिले होइन, हामीले थर्काएका छैनौँ। हामीले त अहिलेको सरकारलाई के भनेका छौँ भने यो सरकार भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने जग्गा बनाएको सरकार होइन। देशमा सुशासन भएन, भ्रष्टाचार व्याप्त भयो, विकासले गति लिएन भन्ने जगमा यो सरकार बनाएको होइन। ठिक छ, विकास गर्न कुरो समय लाग्छ हो, सुशासन कायम गर्ने कुरा पनि समय लाग्छ, यो हामी मान्छौँ। तर यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
तर नागरिकको सरकारलाई नेकपा एमाले सहयोग गरिरहेको छैन के? तपाईँका तत्कालीन प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री, अहिलेका अध्यक्ष केपी शर्मा ओलीले त सरकारलाई थर्काइराख्नु भएको छ।
होइन नि,
यो मुलुक एमाले भने मान्ने सरकारको, एमाले भनेको छुट्टै आफ्नो तरिकाले चल्छ।
हामीले यो सरकारलाई थर्काउन हामीले यो सरकारलाई प्रश्न गरेका छौँ।
स्वयं तपाईँलाई म सुनाउँछु, हाम्रो पार्टीको नेता गोकुल बास्कोटाले के भनेर चाहिँ यो सरकारलाई निवेदन दिनुभएको छ भने मलाई 70 करोडको चाहिँ आरोप लागिरहेको छ, काङ्ग्रेस र एमालेको सरकारले पनि छानबिन गरेन, एमाले र माओवादीको सरकारले पनि छानबिन गरेन, एमाले र काङ्ग्रेस सरकारले पनि छानबिन गरेन, मेरो 70 करोडको केस छानबिन गरेर मलाई न्यायसँग ढङ्गले तपाईँले छानबिन गर्नुहोस्, म अपराधी हो भने मलाई जेल हाल्नुहोस् भनेर निवेदन दिनुभएको छ। स्वयं गगन थापाले यो केसमा दिनुभएको छ, मलाई बाख्राको चाहिँ केस लगाइरहेको छ, मलाई बाख्रामा भ्रष्टाचार गरौँ भनिरहेका छन्, कुनै पनि सरकारले छानबिन गरेन, यो सरकारले छानबिन गरेर म माथि लागेको चाहिँ आरोप मैले भ्रष्टाचार गरेको छु, मलाई कारवाही गरियोस्, होइन भने मलाई सफाइ दियोस् भने यो सरकारले निवेदन दिनुभएको छ। स्वयं अहिलेको प्रधानमन्त्रीले प्रधानमन्त्री नहुँदाखेरि देशको भ्रष्टाचारीहरूलाई 5 दिनमा कारवाही गर्न सकिन्छ टुडो खेलमा लाइन लाएर भन्ने अहिलेको प्रधानमन्त्री होइन। त्यहाँदेखि हामीले के भनेका छौँ, सुन
प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति त नागरिकले सुनेकै छन्, खबरदारी पनि भएकै छ।
म भन्छु, त्यस कारणले हामीले भनेको कुरा के हो भने अरू पार्टीलाई कारवाही गर्छ गर्दैन त्यो तिम्रो कुरा हो, हामीले सरकारलाई भनेको एमालेसँग जोडिएका जे प्रश्न उठिरहेका छन् ती व्यक्तिहरूलाई प्रतिशोध नठानिकन छानबिन गरेर कारवाही गरेर हामीले भनिरहेका छौँ। त्यस कारणले यो सरकारले जे जे मुद्दा उठिरहेका छन् भ्रष्टाचारका नाममा ती व्यक्तिहरूलाई निष्पक्ष छानबिन गरेर कारवाही गरेर भनेर हामीले भनिरहेका छौँ। एक, त्यस कारणले गर्दाखेरि एमाले त्यो भन्नु त एमाले त सहयोग गरेको होला नि त। हामी चाहिँ भ्रष्टाचारलाई कारवाही गऱ्यो भने हस्ताक्षर सङ्कलन गर्दै पनि हिँड्दैनौँ, हामीले धरना पनि दिँदैनौँ, हामीले प्रतिशोध पनि भयो भन्दैनौँ। तिमीले निष्पक्ष छानबिन गर, हामी दोषी प्रमाणित भयौँ भने हामी कानुनअनुसार भागीदार हुन तयार छौँ, हामीले त भनेका छौँ त। त्यो भन्नाको मतलब यो सरकार हामीले असहयोग होइन, तर यो सरकार जुन ढङ्गले जसको इसारामा यो सरकार बनिरहेको छ, यो सरकार जनताको सरकार होइन, यो सरकार नेपालीहरूको सरकार होइन, यो सरकार कुनै त्यस्तो तत्त्वबाट निर्माण भएको यो सरकार हो। त्यो यो नेपालीको सरकार हुन्थ्यो, यो देशको सरकार हुन्थ्यो भने चुच्चे नक्सा अहिले राख्न सक्छन्? चुच्चे नक्साको बारेमा अहिलेका सरकार बोल्न सक्छन्?
यहाँले यो सरकार नेपाली नागरिकको होइन, नेपालीको होइन भन्दै गर्दाखेरि नेकपा एमाले सत्तासीन पदासीनबाट बाहिर निस्किँदाको चाहिँ पीडा हो, तपाईँले नमान्ने?
हजुर हजुर, होइन, नेकपा एमाले त राजनीतिक जीवन धेरै आरोह अवरोहहरू हामीले पार गरेर आएको, हामीले पार गरेर नेकपा एमाले यस्तो राजनीतिक यो जीवनमा धेरै उतार चढाव सामना गरेर आएको मान्छे पार्टी हो।
एउटा परिवर्तनबाट निर्माण भएको सरकारलाई तपाईँले स्वीकार्न नसक्ने?
म
तपाईँको नेकपा एमाले भित्रका ध्यान गरेका नेताहरू अहिले नेकपा एमालेतिर अडाएको छ
होइन, हामीले अहिलेको परिवर्तन भनेको संविधान यही मान्ने, संविधान यही मान्ने होइन। अनि यो संविधान मानेपछि यो संविधानको जगमा यो सरकार बन्नुपर्छ कि पर्दैन?
पर्छ।
अहिलेको जो प्रधानमन्त्री बनिरहनु भएको छ, होइन, सुन्नु न,
राष्ट्रपतिले भनिसक्नुभयो केपी ओलीको सिफारिसमा नै मैले यो सरकार निर्माणका लागि गठनका लागि मैले प्रक्रिया पुर्याएको हो।
होइन, केपी ओलीले सिफारिस गरे पनि के केपी ओलीले सिफारिस गरेपछि वैध हुने, प्रचण्डले सिफारिस गरेपछि अवैध हुने कुरा होइन।
न यहाँले संविधान त कुरा गर्दै गर्दाखेरि
उसले चाहिँ अहिलेको प्रधानमन्त्रीले के भन्नुपर्छ भने 2000 संविधान सभाबाट जारी भएको संविधानको धाराको उपधाराको खण्ड क को यो अनुसार यो सरकार बनेको भनेर अहिलेको सञ्चार मन्त्रीले भन्न सक्छन्, अहिलेको प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ। त्यस कारणले यो सरकार अवैधानिक सरकार हो। यो अवैधानिक र असंवैधानिक सरकारबाट जति हामी राख्छौँ त्यति समाजमा अराजकता बढ्ने भएको कारणले सरकार संविधानात्मक बन्नुपर्छ भनेका छौँ। एउटा कुरा। दोस्रो, हामीले के भनेका छौँ भने अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, प्रतिनिधि सभाले चाहिँ संविधान संशोधनका मुद्दाहरूलाई सम्बोधन गर्ने र जेनजी सहितको सरकार बनाउने, जेनजी सहितको सरकार बनाएर अनि मुलुकलाई अग्रगमनतर्फ लैजाने भन्नेको नेकपा एमालेको यो दृष्टिकोण छ।
नेकपा एमाले प्रष्ट रूपमा बुझेको छ कि छैन कि अहिलेको सरकार चुनाव गराउनका लागि गठन भएको, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि हो, भ्रष्टाचार निवारण गर्नका लागि हो भन्ने कुरा त नेकपा एमाले जानकारी छैन र।
यो सरकार अहिले मानौँ, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भनिदिन्छु, अहिले सरकारमा भएका यी मन्त्रीहरूको, स्वयं प्रधानमन्त्रीको तपाईँले बायोडाटा हेर्नुभयो भने सबै कुनै न कुनै काण्डमा जोडिएका, कुनै न कुनै भ्रष्टाचारमा जोडिएका, कुनै न कुनै आरोपहरू खेपिरहेका व्यक्तिहरू अहिले हुनुहुन्छ।
त्यसो भए तपाईँहरूले चुनाव स्वीकार्ने कि नस्वीकार्ने?
कि अहिलेको सरकारले यति धेरै सुशासनको कुरा गर्ने, यति धेरै भ्रष्टाचारको विरोधीको कुरा गर्नेहरूले अहिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुहुन्छ? ल, अहिलेको सरकारमा भएका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले मेरो सम्पत्ति यति हो, मेरो आम्दानीको स्रोत यो हो, मेरो पुर्खौली सम्पत्ति यति हो, आजसम्मको सम्पत्ति यति हो भने सार्वजनिक गर्न सक्नुहुन्छ?
उहाँले त सेवा सुविधा नलिएर राष्ट्रलाई सेवा गरिराख्नु भएको छ, तपाईँहरूले आरोप लगाउन मिल्छ?
सुन्नु न, नै सेवा सुविधा लिने के अरे सेवा सुविधा लिने, सुन्नु नि, सेवा सुविधा लिने र नलिने एउटा पाटो भयो, त्यसलाई स्वागतै गरौँ, राम्रै छ।
देख्नुभयो, अर्थमन्त्रीले लिन्न भन्नुभएको छ।
तर मेरो सम्पत्ति यति हो भने सार्वजनिक गर्ने हैसियत राख्नुहुन्छ अहिलेको सुशीला कार्कीले? अहिलेको सञ्चार मन्त्रीले मेरो सम्पत्ति यति हो भने सार्वजनिक गर्ने हैसियत राख्नुहुन्छ? अहिलेको चाहिँ गृहमन्त्रीले मेरो सम्पत्ति यति हो भने सार्वजनिक गर्ने हैसियत राख्नुहुन्छ? हिजो आलोचना गर्नेहरू, टिका टिप्पणी गर्नेहरू अहिले हाम्रो सम्पत्ति सार्वजनिक गर्ने आँट राख्छन्, राख्दैनन्।
यो नेपाललाई असफल बनाउने, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई असफल बनाउने, नेपाललाई अस्थिरतर्फ लैजाने र यहाँ विदेशीहरूको चलखेल गरेर नेपाललाई विदेशीहरूको खेल मैदान बनाउने उद्देश्यका साथ यो सरकार निर्माण भइरहेको छ। यो त खुल्दैछ नि त। यो चाहिँ जेनजीहरूको आन्दोलनमा टिओबी लेखेकाहरूले हामीलाई हाम्रो राष्ट्र फिर्ता चाहियो नारा सुन्नु भएन? बुलेट मोटरसाइकलमा आएर हामीलाई हाम्रो राष्ट्र चाहियो, हामीलाई हाम्रो राष्ट्र फिर्ता चाहियो भन्ने नारा लाउने को हुन्? त्यसको बारेमा कुरा गर्नुपर्छ कि पर्दैन?
ढकाल सर, तपाईँले यो अवस्था सिर्जना गर्नमा कसको हात देख्नु भएको छ कि तपाईँ कसलाई आरोप लगाइराख्नु भएको छ?
यसमा
त्यस्ता व्यक्तिहरू प्रवेशका लागि प्रधानमन्त्री तत्कालीनको शासन कसले गरिरहेको, यो राज्य सञ्चालन कसले गरिरहेको, त्यो प्रश्नतिर यहाँहरूले आत्मआलोचना किन गर्नुहुन्न भने के?
अब यसमा
त्यस्ता खालका व्यक्तिहरू सिर्जना
यसमा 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 राजनीतिक दलहरूले, नेकपा एमाले, नेपाली काङ्ग्रेसले, माओवादीले यो विषय गम्भीर विषय हो। यो यसको जब यसको यो प्रश्नको
तपाईँहरूले परिवर्तन भइसकेपछि, देश ध्वस्त भइसकेपछि, युवाहरूले ज्यान गुमाइसकेपछि तपाईँले प्रश्न गर्नुभन्दा पूर्व यो अवस्था सिर्जना हुन नदिनका लागि त तपाईँहरू जिम्मेवार होइन र?
यो प्रश्नको उत्तर यो प्रश्नको उत्तर म भन्दैछु। यो प्रश्नको उत्तर गम्भीर प्रश्न हो। यसको उत्तर नेकपा एमाले, नेपाली काङ्ग्रेसले, स्वयं माओवादीहरूले पनि यसको उत्तर गम्भीर ढङ्गले दिनुपर्छ, किनभने सत्ता सञ्चालन जिम्मेवारी यिनको हातमा थियो। हामी सबै सरकारमा गइरहेका नै थियौँ। तर मेरो कुरा के हो भने यस्तो तबकाहरू, यस्ता समूहहरू नेपालको राष्ट्रियता र स्वाधीनताको आन्दोलनलाई कमजोर बनाउनको निम्ति सबै सामूहिक रूपमा लागेर नेपाललाई असफल बनाउने अहिले पनि आइरहेछ। नेपाललाई चाहिँ छिटो नै भन्दा छिटो चाहिँ भुटानीकरण गर्नुपर्छ भन्ने पुस्तकको विमोचन त प्रचण्डजीले गर्नुभएको छ नि त। मैले भन्न खोजेको कुरा पनि यसमा
भनेपछि यो मुलुक विखण्डनतिर लिने र कुनै राष्ट्रको उपनिवेश बनाउनको लागि प्रचण्ड सक्रिय हुनुहुन्छ।
उहाँ सक्रिय हुनुहुन्छ, उहाँको गतिविधि त्यो कुरा इङ्गित गर्छ। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी लोकतान्त्रिक शक्ति, राष्ट्रवादी शक्तिहरू अब एक भएर मुलुकलाई बचाउने आन्दोलनको अगुवाई गर्नुपर्ने ठाउँमा मुलुक राष्ट्र उभिएको छ। यो कामको अगुवाई नेकपा एमाले र लोकतान्त्रिक शक्तिहरूले र राष्ट्रवादी शक्तिहरूले गर्नुपर्छ। एक म थपिहालेँ यहाँ अपुरो हुन्छ।
एउटा रहस्यमय कुरा एकैछिन ढकाल सर, मैले थपेँ।
जस्तै अहिले नेपाललाई अस्तित्व बनाउनको निम्ति नेपालमा केही पनि भएन भनेर एउटा भाष्य तयार गर्न खोजिएको छ। नेपालमा केही पनि भएन, म दावाका साथ भन्छु, हो कति पनि मेरा आफ्ना फरक मतहरू छन्, म दावाका साथ के भन्न चाहन्छु भने बहुदलीय व्यवस्था आइसकेपछि हाम्रो 35 वर्ष भयो बहुदलीय व्यवस्था आएको। यो 35 वर्षको पिरियडमा हामीले एक वर्ष अन्तरिम संविधान बनाउन लाग्यो, अनि त्यसपछि 10 वर्ष हामीले सशस्त्र माओवादीको युद्ध सामना गर्नु पऱ्यो। हामी 10 वर्ष गयो, 2 वर्ष हामीलाई कोभिडले हामीलाई थला पार्यो, 1 वर्ष हामीलाई भूकम्पले हामीलाई थला पार्यो, 10 वर्ष हामीलाई संविधान सभाबाट संविधान जारी गर्ने कुरामा हामीले समय व्यतीत गर्नु पऱ्यो। यसो हेर्नुभयो भने 25 वर्ष हामीले विभिन्न कुरालाई व्यवस्थापन गर्ने कुरामा हाम्रो समय व्यतीत भएको छ। बाँकी रहेको 10 वर्षमा हामीले जति गरेका छौँ नि, नेपालीले त मान्दैन यो कुरा सुन्नु बित्तिकै त तल मुर्दाबाद लेखिहाल्नुहुन्छ साथीहरू। तर भारतसँग हेर्न पऱ्यो नि त, भारतमा बहुदलीय व्यवस्था आइसकेपछि, चीनमा परिवर्तन आइसकेपछि, मलेसियामा परिवर्तन आइसकेपछि, त्यही अमेरिकामा डेमोक्रेसी आइसकेपछि त्यो 35 वर्षलाई हेर्नुभयो भने त्योभन्दा बढी विकास नेपालमा भएको छ। एक अहिले विकास उन्मुख देशहरू, 10वटा विकास उन्मुख देशहरूको अहिले एउटा सर्वे निस्केको छ। ती देशहरूकोले चाहिँ निकाल्दा विभिन्न चाहिँ युनिसेफ अनि विश्व ब्याङ्कले के भनेको छ भने यी विकसित 10वटा देशहरू, विकासोन्मुख 10वटा देशहरूमध्येमा सबैभन्दा द्रुत गतिमा विकास गर्ने देश भनेको नेपाल हो भनेर रिजल्ट निकालेको छ, प्रतिवेदन जारी गरेको छ। त्यसैले नेपालमा विकास भएन भन्ने कुरा होइन, विकास भएको छ, विकास व्यवस्थित भइरहेको छैन। तर विकास भएन भन्ने कुरोको भाष्य तयार गरेर नेपाललाई अराजकतातर्फ लैजानको निम्ति जुन तत्त्वहरू लागिरहेका छन्, बाह्रबाग फाउन्डेसनहरू लागिरहेका छन्, अरबौँ करोडौँ खर्च गरिरहेका छन्, त्यसको उपजको यो आन्दोलन हो।
तपाईँले यो यति राम्रो अभिव्यक्ति दिँदै गर्दाखेरि यहाँले आफ्नै मुखारबिन्दबाट के भन्नुभयो भने 35 वर्ष बहुदल आएको, 35 वर्ष भयो, 25 वर्ष, अब 25 वर्षभन्दा विकल्पका चाहिँ जो वर्षहरू थिए ती विभिन्न चाहिँ भनौँ न अवस्थाका कारण, व्यवस्थाका कारण चाहिँ हामी अस्तव्यस्त हुन पुग्यौँ।
35 वर्ष।
25 वर्ष चाहिँ हामी यो मुलुकमा भन्नाले तपाईँ नेकपा एमालेबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, यहाँभन्दा अगाडिका तपाईँहरूका नेताहरूले पनि गर्नुभयो। तर 25 वर्षसम्म गरेको यो विकासमा नागरिकलाई सन्तुष्टि देखिँदैन नि, नदेखिएकै कारणले मुर्दाबाद लेखेको होइन र?
होइन होइन होइन, जस्तै म यहाँलाई आग्रह गर्न चाहन्छु, बाँकेकै कुरा गरौँ न। राप्ती सोनारीको कुसुम बाहेक कुसुमको पनि राप्ती पारी आफ्नो घरबाट 10 मिनटमा कालो पत्र गर्ने ठाउँमा कोही बाँकेवासीहरू पुग्दैनन् भने हामीलाई भन्नुहोस् नि त, त्यो रिस्क बोल्न हामी तयार छौँ। तपाईँ आफ्नो घरबाट 10 मिनटमा कालो पत्र भएको ठाउँमा तपाईँ आउन पुग्नु भएको छैन भने राप्ती सोनारीको कुसुम पारी पुग्नुहुन्न, त्यहाँ पुल बनाउन बाँकी नै छ, त्यहाँ समय बढी लाग्छ, 15-20 मिनट लाग्छ। नत्र भने बाँकेका 81 वटा मध्ये 80वटा वडामा तपाईँको घरबाट निस्केको 5 मिनटमा कालो पत्रमा तपाईँ आउन सक्नु भएको छैन भने भन्नुहोस्, म त्यो जिम्मेवारी पुरा गर्न तयार छु।
भनेपछि यो विकास नेकपा एमालेका कारणले भयो
एक एमाले कारणले होइन, समग्र देशको विकासको कुरा गरिरहेको छु मैले, एउटा कुरा। दोस्रो कुरा, आज सबै वडाहरूमा, सबै पालिकाहरूमा विद्यालय पुगेको छ, सबै पालिकाहरूमा प्राविधिक शिक्षा पुगेको छ।
सर। यो विकास त एउटा कर्मागत कुराहरू भए, विकासशील प्रक्रियामा विकास कर्मश आउने कुरा भयो।
मैले होइन विकास
नागरिक असन्तुष्टिहरूलाई तपाईँले किन सन्तुष्टि बनाउन नसक्नु भएको?
ओ नागरिक म भन्दैछु, नागरिक असन्तुष्टि हुनको एउटा कारण के छ भने अहिलेको जुन ढङ्गको महँगी छ त्यो महँगीलाई सम्बोधन गर्ने गरी आर्थिक उपार्जन हुन सकिरहेको छैन, एउटा त्यो कारण छ।
मेरो प्रश्न यहाँनिर हो कि
दोस्रो, अब नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूलाई बदनाम गर्नको निम्ति केही भएन भनेर ती युवाहरूको दिमागमा केही भएन, केही भएन भनेर त्यो चाहिँ एउटा
तपाईँले कृषि उपार्जनको कुरा ल्याउनु पर्थ्यो भन्नुहुन्छ। तपाईँ मान्य भएको बेला, तपाईँ सँगै मान्य हो नि त यो क्षेत्रको, तपाईँप्रति बाँके क्षेत्र नम्बर 1 का आम नागरिकले तपाईँलाई विश्वास भरोसा गरेर यो क्षेत्र निर्माणका लागि, विकासका लागि, अब कृषि चाहिँ उत्पादनका कुराहरू गर्नुभयो भने यी विभिन्न क्षेत्रको प्रतिनिधित्व यो मुलुकबाट गराउनुहुन्छ र चाहिँ यो क्षेत्रलाई चाहिँ विकासशील बनाउनुहुन्छ भनेर पठाएको होइन।
त्यो एउटा भरम सिर्जना गरिएको। हजुर हजुर हो।
तपाईँले आफ्ना कार्यकर्ताहरूलाई कृषिका नाममा तपाईँ अनुदान प्राप्त गराउने, कार्यकर्तालाई अन्यथा नमान्नुलाई, अनि तपाईँले तपाईँका कार्यकर्ताहरू पोस्ने, नागरिक असन्तुष्टि नहुने भन्ने हुन्छ? यो आरोप तपाईँलाई लाग्ने गरेको छ कि छैन?
होइन, सुन्नु, यो जस्तै
यो आरोप मैले गरेको होइन, यो स्टुडियोबाट तपाईँ प्रश्न बताउनुहोस्। अहिले तपाईँलाई लाग्ने आरोप के छ भने नागरिक स्तरबाट आफ्ना कार्यकर्ता व्यवस्थापन बाहेक अन्य विषयवस्तुमा, अन्य नागरिकहरूको विषयवस्तुमा नेता कार्यकर्ताहरू लागेन अथवा नेताहरू लागेन, त्यसो भएका कारणले अहिले यो जेनजी आन्दोलन चाहिँ सुरु भएको अथवा यो अवस्था सिर्जना भएको भन्ने कुरा पनि विभिन्न चाहिँ स्थानमा हुने गरेको छ, यहाँले सुन्नुभयो होला। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो, अब सबै चिज राम्रो भयो भनेर त्यो ढङ्गको निष्कर्ष त मैले निकालिरहेको छैन। तर कुरा के हो भने युवाहरूका मुद्दाहरू, युवाहरूका मागहरूलाई राज्यले त्यही ढङ्गले सम्बोधन गर्नुपर्छ। किनभने युवाहरू परिवर्तनशील हुन्छन्, युवाहरू महत्त्वाकांक्षी पनि हुन्छन्, युवाहरूले भविष्यको त्यो सम्भावना बोकेका पनि हुन्छन्। त्यस कारणले युवाहरूलाई सम्बोधन गर्ने कुरा गर्न नै पर्छ। जस्तै राष्ट्र निर्माणको मूलधारमा युवाहरू सहभागी नहुँदाखेरि पनि यो कुरा उठिरहेको छ। दोस्रो, तेस्रो भनेको हाम्रा जुन कानुन निर्माणका प्रक्रियाहरू छन्, जस्तै उद्योग सञ्चालन गर्नेहरू, उद्योगहरू खोल्ने कुरा, जस्तै राज्यको तर्फबाट अनुदान प्राप्त गर्ने कुराहरूको जुन हाम्रा संरचनाहरू, जुन हाम्रा कानुनका विधिहरू छन्, ती विधिहरूले काहीँ न काहीँ असन्तुष्टि जन्माएको छ भन्ने कुरा पनि त्यसलाई मान्न सकिन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने अब देशमा केही पनि भएन, केही पनि भएन भन्ने पक्षमा म छैन। म तपाईँलाई एउटा मात्रै कुरा गर्छु। केपी ओलीले दैलेखको पेट्रोल उत्खनन गरेर त्यसलाई चाहिँ अन्वेषण गरेर देशलाई 50 वर्ष पुग्ने ग्यास त्यहाँबाट उत्पादन गर्ने भन्ने कुरो हाल्दा केपी ओली मुर्दाबाद लेख्छ युवाले। अनि बालेनले चाहिँ म सिंहदरबार जलाइदिन्छु भन्दाखेरि 5 लाखले लाइक गर्छ। यसलाई कसरी मलाई सम्झाउनुहुन्छ? यो त तपाईँले मलाई सम्झाउनु पऱ्यो नि त। म नवलपरासीको फलाम खाने उत्पादन गरेर 50 वर्षलाई नेपाललाई फलाम पुग्छ, त्यो प्रोजेक्टलाई अगाडि बढाउँछु भन्दा ए पागलले के बोलिरहेको छ भनेर आलोचना गर्छ केपी ओलीलाई। म चाहिँ सबै नेताहरूलाई टुचुको लगाएर गाडिदिन्छु भनेर बालेनले भन्दा 5 लाखले लाइक गर्छ।
हो, मैले यही कुरा हो कि ढकाल सर, मैले यही कुरा हजुरलाई भन्न खोजेको भने हो, मानसिक विकास गराउनका लागि, नागरिकलाई सचेतना गराउनका लागि के अरे तपाईँको अध्यक्ष निवर्तमान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएका गौरवका आयोजनाहरू पनि त यो मुलुकमा छ नि।
सुन्नु हो, सुन्नु न, यही कुरा होइन, यही कुरा हो, यसमा होइन, सुन्नु
यहाँले भन्ने गरी पेट्रोल पम्पका कुरा गर्नुभयो होइन, होइन एकैछिन तपाईँ चाहिँ आइरन खानीका कुरा गर्नुभयो होइन।
म भन्दैछु यो किन यस्तो भयो, किन यस्तो म भन्दैछु, सुन्नु
यो मुलुकलाई आत्मनिर्भर बनाउनका लागि केपी ओलीले ल्याएका भिजनहरूलाई क्रमागत रूपमा हेर्ने हो भने तपाईँले भने जस्तै तपाईँ चाहिँ एक किसिमको चाहिँ जनतामा प्रष्ट रूपमा भनौँ न अलि सकारात्मक प्रभाव परेको देखिएको छ। तर त्यो प्रभाव पर्दा पर्दै पनि यहाँले भने जस्तै युवाहरूले चाहिँ मुर्दाबाद लेख्छ अथवा चाहिँ यसो भयो भन्छ भनेर यहाँले आरोप लगाउँदै गर्दाखेरि किन लगाइरहेछन् भन्ने कुरा तपाईँले किन खोज्नुहुन्न भने के कसले खोजिदिने?
सुन्नु न, म भन्दैछु हामीले विकास भएन भनेर अहिले हेर्ने हो भने यही बाँकेर बढ्दै हेरौँ नि त, बबेनर बहुदलीय व्यवस्था हासिल गराएको, राष्ट्रिय गोरु योजना शिक्षा बहुदलीय व्यवस्था हासिल गराएको, बाँके राष्ट्रिय निकुञ्ज बहुदलीय व्यवस्था हासिल गरेको होइन, भेरी डाइभर्सन बहुदलीय व्यवस्था हासिल गरेको, नौबस्ता औद्योगिक क्षेत्र बहुदलीय व्यवस्था हासिल गरेको, लुम्बिनी पारदर्शी विश्वविद्यालय बहुदलीय व्यवस्था हासिल गरेको, बैजापुरमा तपाईँको बैजापुर ग्रामीण उद्योग बहुदलीय व्यवस्था आइसकेपछि गरेको होइन। तपाईँले यहीँ हेर्नुभयो भने पनि हामीले सुन्नु न, त्यो अब म भन्दैछु हो, म सुन्नु न, म तपाईँलाई एउटा कुरो भन, सुन्नु न, असन्तुष्टि हुनको कारण के हो भने जनताको जीवन आर्थिक हिसाबले उठाउन सकिरहेका छैनौँ।
त्यही त सर, मैले अघि भने योजनाहरू तपाईँहरूले गर्नुभएको छ, यो व्यवस्थापनले गरेको छ होइन, तर नागरिक असन्तुष्टि हुनमा बुझाइदिने कसले भन्ने मात्रै हो।
त्यो रोजगारीसँग पनि त्यो जोडिएको छ, जोडिएको कुरा हो।
तपाईँले अब महसुस के गर्नुपर्ने देखियो भने यहाँले भने जस्तै अब जनताले आधारभूत आत्मनिर्भर आवश्यकता, आत्मनिर्भरका कुराहरूलाई अगाडि बढाउनु पर्ने देखियो नि त।
तर यहाँ नेगेटिभ भाष्य होइन, जनताको जीवनस्तर उठाउने, जनतालाई उत्पादनसँग जोड्ने, जनतालाई रोजगारीसँग जोड्ने कुरा त गर्न नै पर्छ।
यहाँलाई महसुस भयो कि भएन?
मैले कहाँ जोड्न खोजेको भने म तपाईँलाई घटना सुनाउन चाहन्छु। कोहलपुर चपरगौडी खड्कार हुँदै घुइयाबारी जोड्ने बाटो बनाउन लागिरहेका छौँ। त्यहाँका जनताहरू खुसी पनि छन्, तर जनता फेरि बेखुसी पनि छ। ऊ के भन्छ भने बाटो त बन्यो माननीयज्यू, तर के गर्ने, छोरीले एमए पास गरेको छ, जागिर लाउन सकेका छैन, छोरीले बिए पास गरेको छ, जागिर लाउन सकेका छैन, जागिर नपाएर तनाव भएको छ, निद लाग्दैन, यो पीडा छ। त्यस कारणले युवाहरूका यी मागहरूलाई, युवाहरूका रोजगारीसँग जोडिएका कुराहरूलाई, उत्पादनसँग जोडिएका कुराहरूलाई राज्यले प्राथमिकता दिएन भने जतिसुकै बाटो बनाए पनि, जतिसुकै पुल बनाए पनि, जतिसुकै राष्ट्रिय गौरव योजना अगाडि बढाए पनि जनताका असन्तुष्टहरू जोडिन्छन् भन्ने कुरा बुझ्न जरुरी छ।
हो, मैले यही कुरालाई जोडेको थिएँ के ढकाल सर। हो,
अब सुन्नुहोस्, यदि त्यसो हो भने त्यो त गर्नै पर्छ। तर मलाई दुःख कहाँ ल्याइरहेछ भने अघिल्ला सरकारहरूले काम गरेनन्, रोजगारी सिर्जना गरेनन् भनेर अहिलेका जेनजीहरूले भन्छन् भने ठिक छ नि त। हामीले हाम्रो पार्टी अध्यक्ष घरमा आगो लगायो, हामीले केही भनेका छौँ? हाम्रो पार्टी कार्यालय जलायो, हामीले केही भनेका छौँ?
भन्नुभएको छैन, तर कार्यक्रमबाट जेनजीहरूलाई चाहिँ तपाईँले चाहिँ थर्काइराख्नु भएको छ।
मेरै घर पनि जलाउन, सुन्नु होइन, सुन्नु, मेरै घर पनि जलाउनको निम्ति 3 पटकसम्म प्रयास गरे, त्यहाँका चाहिँ वडावासीहरूले घेरेर जलाउन दिएनन्। हाम्रो नगरपालिका जल्यो, आन्तरराष्ट्रिय कार्यालय जल्यो, सिडिओ कार्यालय जल्यो, मालपोत कार्यालय जल्यो, अनि भन्सार कार्यालय जल्यो, नेपालगञ्ज यहीँका नागरिकले बेहोर्नु पऱ्यो, वडा कार्यालयहरू जले होइन, हाम्रो पूर्ण आचार्यको घर पनि जल्यो हो।
त्यो क्षति त यहीँका नागरिकले बेहोर्नु पर्यो नि त।
अब काठमाडौँमा उद्योग कल कारखाना पनि जले। यदि युवाहरूले, जेनजीहरूले नेपालमा उद्योग कल कारखाना खोल्नुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ भन्ने हो भने उद्योग कारखाना किन जलाएको थियो? लो, एमाले गल्ती गरेको थियो, काङ्ग्रेसले गल्ती गरेको थियो, त्यस कारणले सूर्य ढकाल र पूर्ण आचार्य घर जलाए मानौ क्या। हाम्रो घर जलाउन आउनेलाई म कारवाही गर्न भनेको छैन, पूर्ण आचार्यको घर जलाउनलाई कारवाही गर्नु भनेको छैन, तर नगरपालिका जलाउनलाई कारवाही गर्नुपर्छ पर्दैन?
सार्वजनिक प्रतिष्ठानहरू जलाउनेलाई कारवाही गर्नु पर्यो भन्ने हो। तर सरकारले कारवाही गरेर तपाईँले देख्नु भएको छैन क्या हो?
कारवाही गर्नुपर्छ कि पर्दैन?
अहिले प्रहरीले नियन्त्रण गरी दिन प्रतिदिन प्रहरीले यो चाहिँ आगो जलाउनमा संलग्न व्यक्तिलाई पक्राउ भनेको कुरा तपाईँले किन देख्नुहुन्न के?
अहिलेको गृहमन्त्रीले जेनजी ए बाबा, हामीले त गृहमन्त्रीको विज्ञप्ति हेर्ने होला नि त। गृहमन्त्रीले जेनजीका नाममा आगजनी, तोडफोड, अपहरण होइन, लुटपाट गरेका कसैलाई नै कारवाही नगर, कसैलाई नै मुद्दा नचलाउने विज्ञप्ति पनि त हेर्नुपर्ने होला नि त। अहिले त जब जनताको प्रेसर भयो, जब नेकपा एमाले 753वटै पालिकामा 77 जिल्लामा 6742वटै तपाईँको वडाहरूमा जब जनदबाब सिर्जना गर्यो, त्यसपछि सरकार बाध्य भयो नि त। त्यो पनि त बुझ्नु पऱ्यो नि त।
भनेपछि तत्कालीन अवस्थामा अराजकतामा लागेका युवाहरूलाई पनि कारवाही नगर्ने पक्षमा नेपाल अहिले तत्कालीन सरकार के अरे अहिले वर्तमान सरकार र गृहमन्त्री हुनुहुन्थ्यो, यहाँ नेकपा एमाले दबाबमूलक कार्यक्रमहरू सिर्जना गरिसकेपछि अब पक्राउ पर्यो भन्ने हो।
यो सरकार छ, बल्ल पब्लिकहरू त्यसको एगेन्स्टमा उभिए, आगो लगाउनेहरूको विरोधमा पब्लिकको जनमत विरोधी भयो, त्यसपछि सरकार बाध्य भएर अब खोज्न लागेको छ। ए हेर्ने कुरा
यो मुलुकमा नेकपा एमाले भन्ने पार्टी कति बाट हो कि काम सरकारले गर्नुपर्ने, जस चाहिँ एमाले लिइदिनु पर्ने के?
होइन, त्यो त हाम्रो जगले हो नि त।
तपाईँ आफ्ना चाहिँ कार्यकर्ताहरूलाई सन्तुष्टि पार्नका लागि अब के अरे चुनाव केन्द्रित तपाईँ चाहिँ कार्यक्रम गर्ने अनि काम सरकारले गरेका काममा एमाले कार्यालय गरे भन्न मिल्छ?
हामीले म म म म म हजुर म एउटा कुरा भन्न चाहन्छु। अहिले सबैभन्दा बढी आलोचनाको विषयवस्तु एमाले बनाएको छ हो होइन?
हो
म हजुरलाई दुई तिनवटा प्रश्न गर्न चाहन्छु। संविधान निर्माण गर्ने बेलामा सबै जातीय राज्यको कुरा गरे हो कि होइन?
हो।
14वटा 13वटा प्रदेश बनाउने, हिमाल पार तराई, हिमाल र पहाडमा 13वटा, तराईमा एक मधेस एक प्रदेश बनाउने, सबै जातीय राज्य बनाउने, हामीले त्यसको सामना गऱ्यौँ। जातीय राज्य नपाएको कारणले हामीले चाहिँ मेची महाकाली अभियान गर्दाखेरि हामी चाहिँ तराईमै हिँड्न पाएनौँ, दिउँसो हिँड्न पाएनौँ, राति होइन। त्यसको सामना हामीले गऱ्यौँ, देश बचायो। एउटा सुन,
नेकपा एमाले तपाईँले भने जस्तै गरेका संवेदनशील कुराहरू नेपाल हितका लागि गरेका कुराहरू त नागरिकले तपाईँहरूले समर्थन गरेकै छ नि।
म भन्छु, सुन्नु, मैले के भन्न खोजेको भने नेकपा एमाले आलोचित हुनुपर्छ, नेकपा एमाले जनतासँग माफी माग्नुपर्छ, नेकपा एमाले सच्चिनुपर्छ भने हामी तयार छौँ। तर म भन्ने प्रश्न गर्दैछु, हामीले जातीय राज्य हुन दिएनौँ क्या? हामीले एक मधेस एक प्रदेश हुन दिएनौँ क्या? हामीले चिनसँग पारवान सन्धि गऱ्यौँ क्या? हामीले हाम्रो भूभाग कालापानी लिपुले लिम्बर्दना हाम्रो भूभाग हो भनेर हामीले चुच्चे नक्सा प्रकाशित गऱ्यौँ। हामीले दैलेखमा पेट्रोल उत्खनन गऱ्यौँ, हामीले चाहिँ नलपरासीको फलाम उत्खनन गर्ने कुराको अगाडि बढायौँ, हामीले पोखरा र भैरव अन्तर्राष्ट्रिय एयरपोर्ट बनायौँ। ल भैरवको अन्तर्राष्ट्रिय एयरपोर्ट आगो लाउनु पर्ने कारण के हो? पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा आगो लाउनु कारण के हो? अनि तपाईँको चाहिँ गोदावरीको अन्तर्राष्ट्रिय सेमिनार हलमा त्यसमा आगो लाउनु पर्ने कारण के हो? त्यो केपीहरूको घर हो त।
भनेपछि यस्ता खालका अराजक गर्नुमा विदेशी शक्तिहरूको पनि घुसपेट छ यहाँको भनाइ।
त्यो होइन कि एमालेलाई कसरी चाहिँ एमालेलाई कमजोर बनाइयो भने नेपालमा लोकतन्त्र कमजोर हुन्छ, एमालेलाई कमजोर बनाइयो भने नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर हुन्छ, एमालेलाई कमजोर बनाइयो भने नेपालका जागृत सपनाहरू मूर्छित हुन्छन्, एमालेलाई कमजोर बनाइयो भने राष्ट्रियता कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, मानवाधिकार कमजोर हुन्छ र युवाहरूका जागृत सपनाहरू मूर्छित हुन्छन् र नेपालमा आफूले चाहेको गतिविधि गर्न सकिन्छ भन्ने प्रश्न छ त।
प्रचण्डले यो खालको चाहिँ एउटा पुस्तकसम्म प्रकाशित गरेको भनेर यहाँले आरोप लगाउनु भयो।
हो
तपाईँलाई ध्यान छ कि छैन या किन नहुनु, तपाईँ त नेता हुनुहुन्छ।
हजुर,
तत्कालीन अवस्थामा नेकपा भन्ने यहाँले पार्टी समाहित गर्नुभयो र बनाउनु भयो।
बनायो।
त्यो बेला प्रचण्ड तपाईँको नजरमा यो मुलुकको कम्युनिस्ट नेता, एउटा भिजनेबली नेता प्रचण्ड र केपी ओलीको कुरा दुईटा चाहिँ जहाज हाँक्ने चाहिँ पाइलटहरू छुट्टिसकेपछि, स्वार्थ अनुकूल स्वार्थ नमिलेर छुट्टिसकेपछि प्रचण्ड तपाईँको नजरमा चाहिँ भनौँ न एक किसिमको देश विखण्डनकारी तपाईँको नजरमा
होइन, प्रचण्डलाई हामीले रतन कुमारबाट वाल्मीकि बनाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास थियो। हामीले रतन कुमारबाट वाल्मीकि बनाउन सकेनौँ।
भनेपछि तत्कालीन नेकपा भन्ने पार्टी गठन गरेर प्रचण्डलाई सुधार गर्न खोज्नु भएको थियो, उहाँ सुध्रिनु भएन।
हामीले रतन कुमारबाट वाल्मीकि बनाउन खोजेका थियौँ, उहाँ सुध्रिनु भएन, एक पहिलो कुरा। दोस्रो, अहिले स्वयं प्रचण्डले नेकपा माओवादी भन्ने पार्टीलाई त विघटन गर्नुभयो कि गर्नु भएन? आफ्नो जुन 10 वर्ष हिंसात्मक युद्ध गर्नुभयो।
तर यो मुलुकको कम्युनिस्ट भन्ने शब्द नै मैले मात्रै रक्षात्मक गरिरहेको छु भनेर प्रचण्डले भनिराख्नु भएको छ।
होइन, सुन्नु न, यस जस्तै नै
किनभने सुन्नुहोस् न, तत्कालीन अवस्थाका नेकपा एमाले निर्माण गरेका माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल होइन जस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ कम्बाइन गर्नुभएको छैन, तपाईँले देख्नु भएको छैन?
हजुर, होइन, अब यो कम्बाइन धेरै नै चलेछ भने 6 महिनाभन्दा बढी चल्दैन। 6 महिनापछि फेरि हाम्रो यसरी नै भेट होला। यो गठबन्धन भनेको स्वार्थमा निर्माण भएको गठबन्धन, यो विचारमा, आदर्शमा, सङ्गठनको जगमा निर्माण भएको यो गठबन्धन होइन। यो चाहिँ स्वार्थमा किन भन्दा हामी सबै मिलेर केपी ओलीलाई कमजोर बनाउनुपर्छ, केपी ओलीलाई रोक्नुपर्छ भन्ने उद्देश्यबाट म
भनेपछि नेपाली कम्युनिस्टको मूल मन्त्र भनेको केपी ओली र नेकपा एमालेलाई कमजोर बनाउने हो, यही हो तपाईँको धारणा।
अब उहाँहरूको यही नै हो। उहाँहरूको अहिले मात्रै भएको होइन कि अघिल्लो गएको निर्वाचनमा पनि स्वयं नेकपा एमालेका विरुद्धमा को थियो? नेपाली काङ्ग्रेस थियो। नेकपा एमालेका विरुद्धमा माओवादी थियो। नेकपा एमालेका विरुद्धमा माधव नेपाल वामदेवहरू थिए। हो, गएको निर्वाचनमा त काङ्ग्रेस, एमाले, काङ्ग्रेस, माओवादी अनि समाजवादीहरू मिलेर अनि हामी चुनाव लडायो होइन, त्यसबाट हामीले चाहिँ श्रेष्ठ हासिल गरे होइन। त्यसबेला त्यो गठबन्धनको कुरा के थियो भने नेकपा एमाले बेगरको चाहिँ नेपाल परिकल्पना गर्ने, एमालेलाई 4 सिटभन्दा बढी आउन नदिनु लाग्यो होइन। मैले पनि यहाँ त्यो गठबन्धनलाई पराजित गरेर विजय प्राप्त गरे होइन। मैले भन्न खोजेको कुरा के भने एमालेलाई रोक्नको लागि अहिले मात्रै होइन, एमालेलाई रोक्नको निम्ति सुरुदेखि नै लागेका छन्। स्वयं हामी राणा शासनका विरुद्धमा लाग्यौँ, प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्र ल्याइसकेपछि सरकार बन्यो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्यो। त्यही सरकारले चाहिँ कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो।
अब हामी कुराकानीको करिब अन्त्यतिर छौँ।
मैले ती कुरालाई सामना गर्दै हामी आइरहेका छौँ।
मैले यहाँलाई दुईटा प्रश्न गर्नेछु। अब पहिला अलि अगाडि तपाईँले चाहिँ एउटा सिक्टा सिँचाइ पनि एउटा गौरवको आयोजनाको रूपमा चाहिँ होइन यो व्यवस्था आइसकेपछि निर्माण भएको छ, त्यो जनताले देख्दैनन् भन्नुभयो।
हजुर हजुर
मैले पनि देखिरहेको छैन के ढकाल सर, किनभने मैले के देखिरहेको छैन भने सिक्टा सिँचाइ भन्ने एउटा आयोजनाको नाम हो, यो यसको काम भनेको बाँके जिल्लामा अनुकूलता, सिक्टा सिँचाइ नहरको अनुकूलतामा रहेका खेतीयोग्य जमिनहरूमा सिँचाइ गर्ने हो।
हजुर
तर माननीय निवर्तमान माननीय सूर्य ढकालले दिएको अभिव्यक्ति अनुसार सिक्टा सिँचाइको काम प्रयोगमा आएको छ कि छैन र सिक्टा सिँचाइ निर्माण के का लागि भएको, निर्माण सिँचाइका लागि भएको भन्ने यहाँले तर्क दिनुहुन्छ पक्कै पनि।
हजुर
सिक्टा सिँचाइ जहाँ नहर निर्माण भइरहेको आसपासमा तपाईँले देख्नु भएको छ, तपाईँ चाहिँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, भूखण्डीकरण यतापट्टि सिक्टा सिँचाइको छेउतिर, नहरका छेउतिर के तलतिर पनि घडेरीहरूको रूपमा प्लटिङ गर्नका लागि तपाईँहरू चाहिँ भनौँ न सङ्घीय कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँले अनुमति दिनुहुन्छ।
हजुर हजुर हजुर।
उत्तरतिर पनि घडेरीहरू छ, दक्षिणतिर पनि घडेरी छ, तपाईँले भन्नुहुन्छ गौरवको आयोजना। यसको प्रयोग कसरी भयो? यसलाई कसरी गौरवको आयोजना मान्ने? यसको न्यूनीकरण गर्ने, यसको प्रयोजनका ल्याउनका लागि तपाईँहरूले चाहिँ ठोस पहल किन नचाल्नु भएको?
मैले सदनमा पनि बबई नहर र सिक्टा नहरको बारेमा स्पष्ट भाषामा आफ्नो विचार, आफ्नो दृष्टिकोण राखेको छु। यदि जुन उद्देश्यको लागि राष्ट्रिय गौरव योजना सिक्टा हामीले सुरुवात गरेका छौँ त्यो उद्देश्यअनुसार काम गरिएन भने अबको 20 वर्षपछि त्यो नहर र सहायक नहरलाई आधार बनाएर सबै जग्गा प्लटिङमा जानेछ। नहर पूर्ण रूपले प्रयोगमा आउँदा हाम्रो जमिन, कृषियोग्य जमिन सबै कहाँ कहाँ रूपान्तरित हुनेछ भन्दा घडेरीमा। त्यस कारणले गर्दाखेरि यसमा राज्यले, कृषि मन्त्रालयले यसको बारेमा विशेष योजना बनाओस् भनेर मैले सदनमा यो कुरा पनि उठाएको छु, कुरा राखेको छु। एउटा जस्तै अब मैले 2 कार्यकाल बिताएँ होइन, 2 वर्ष मैले प्रतिनिधि सभाको सदस्य भएर सदनमा काम गरेँ, त्यो अवसर प्राप्त गरेँ। म निर्वाचित भइसकेपछि प्रत्येक साल 50-60 करोड चाहिँ आइरहन्छ।
जो माननीय भए पनि आइरहन्छ, त्यो सम्पूर्ण नहुने बेलासम्म त्यति घट्दैन। अहिले 1 अरब 77 करोड, अघिल्लोपल्ट 1 अरब 50 करोड र दोस्रो आर्थिक वर्षमा चाहिँ 1 अरब 77 करोड रुपियाँ शिक्षाको लागि चाहिँ बजेट छुट्याइएको छ। मैले भन्न खोजेको कुरा के भने म माननीय भएर गइसकेपछि जुन बजेट आइरहन्थ्यो त्यसलाई डबल तिराउने काम गरेको छ मैले। तर यसप्रति मेरो पनि असहमति छ। जस्तै
बजेट त्रिपल विनियोजन गराउनुहुन्छ, काम शून्य छ, अनि नागरिक असन्तुष्टि नभएर के गर्छ?
काम शून्य छ। 13 वर्षमा 26 अरबमा 26 अरब लागत, 13 वर्षमा सक्ने भनेको प्रोजेक्ट आज 20 वर्ष भयो, जम्मा 40% काम भएको छ।
त्यसको जिम्मेवार नेकपा एमाले हो कि होइन?
नेकपा एमाले पनि, नेकपा एमाले भन्दा अलिकति गति बढ्छ, नगरको काम अलिकति अगाडि बढ्छ, गति लिन्छ, काम अगाडि बढ्छ। अनि माओवादी र काङ्ग्रेसमा भन्दा त्यो बन्द हुन्छ। यो फेरि साँचो फेरि किन बन्द त्यो पनि भनिदिन्छु म। यो नहर भारतले बनाउन चाहिरहेको छैन। यदि एमाले सरकारमा गएन भने यो सिक्टा नहर बन्दै भन्दैन, यो पनि म ठोक्का गरेर भनिदिन्छु म।
अहिलेसम्म निवर्तमान माननीय सूर्य ढकाल र वर्तमान नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य ढकालको नजरमा नेकपा एमाले अहिलेसम्म सरकारमा त्यति क्रियाशील रहेन, किनभने सिक्टा सिँचाइ त कम्प्लिट भएन, तपाईँको भाषामा त त्यो भयो नि।
किनभने हजुर सुन्नु न, मैले के भन्न खोजेको कुरा के हो भने जब
यो मुलुकको प्रधानमन्त्री तपाईँको पार्टी हुने
हामी सरकारमा जान्छौँ बजेट वृद्धि हुन्छ, किन हामीले घोषणा गरेको प्रोजेक्ट हो। जब हामी सरकारमा जाँदैनौँ अनि त्यो हाल्नु पर्ने बाध्यता जुन छ नि बाध्यता, त्यो मात्रै पैसा पर्छ। भनेपछि के बुझ्नुपर्छ भने तपाईँले यति बुझिदिनुहोस्, नेकपा एमाले सरकार भएको बेला बजेटको एउटा त्यो श्रृङ्खला हेर्नुहोस्, नेकपा एमाले सरकारमा नभएको बेला राष्ट्रिय गौरव योजनाको बजेटको श्रृङ्खला हेर्नुहोस् न।
भनेपछि मुलुकमा नेकपा एमालेको नेतृत्वमा रहेको सरकार रहेको बेलाका गौरवका आयोजनाहरूले अन्य पार्टीले नेतृत्व गरिरहेको बेला उपेक्षा गरिएको हो, तपाईँको भाषा यही हो।
उपेक्षा होइन, बजेटै हाल्दैनन्, रोक्छन्। हामीले चाहिँ तपाईँको 753वटै पालिकामा अस्पताल बनाउने घोषणा गऱ्यौँ, बजेट पनि हाल्यौँ, अनि हामी सरकारबाट हट्यौँ, बजेट रोकिदियो, अनि हामी फेरि अहिले सरकारमा गयौँ, फेरि बजेट हालेर काम बन्न सुरु भएको छ।
तर सूर्य ढकाल सर, नागरिकले के भन्छन् भने यो मुलुकमा सबैभन्दा प्रतिशोध गर्ने एउटै प्रधानमन्त्री छ केपी शर्मा ओली मात्रै भन्छन्।
सुन्नु मेरो हो, केपी ओली राष्ट्रियताको लागि झुक्नुहुन्न, केपी ओली लोकतन्त्रको लागि झुक्नुहुन्न, केपी ओली मानवाधिकारको लागि झुक्नुहुन्न, केपी ओली चाहिँ भिडबाट लतारिनुहुन्न, केपी ओली राष्ट्र, जनता र संविधानप्रति वफादार भएको कारणले धेरै मान्छेलाई यो कुरो मन पर्दैन।
किन? तपाईँहरू केपी ओलीको कति गोटी के? तपाईँले सुन्नु न, क्षेत्र नम्बर 1 को तपाईँ इन्चार्ज होइन, इन्चार्ज हुनुहुन्छ।
हाम्रो पार्टी हजुर
तपाईँले चाहिँ क्षेत्र नम्बर 1बाट 11औं राष्ट्रिय महाधिवेशनका लागि सिफारिस भएका व्यक्तिहरूको तपाईँले सामाजिक सञ्जालमा पनि हेर्नुहोला, तपाईँले एउटा पत्र तयार गर्नुभएको रहेछ क्या। त्यो पत्र मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, धेरै व्यक्ति तपाईँकै पार्टी नेता कार्यकर्ताको स्टोरीमा पनि हेरेको थिएँ। बाँके क्षेत्र नम्बर 1बाट 11औं राष्ट्रिय 11औं राष्ट्रिय महाधिवेशनका लागि छनौट भएका प्रतिनिधिहरूले पार्टी अध्यक्ष केपी ओलीलाई नै भोट हाल्ने गरी हामीले चाहिने सिफारिस गरेका छौँ भन्ने पत्र यहाँले पढ्नु भएको छ।
एकबाट होइन, मैले तिनटै क्षेत्रबाट गराएको छु मैले। होइन, त्यो बनाउने मैले
अनि त्यसरी तपाईँले चाहिँ त्यसरी लोकतान्त्रिक विधि भयो या केपी ओलीको गोटी हुनुभयो तपाईँ?
केपी ओलीको गोटी होइन, मैले होइन सुन्नु म भनिदिन्छु, त्यो
त्यो पत्र सान्दर्भिक हो त्यसो भए? भनेपछि अब नेकपा एमालेभित्र केपी ओलीको विकल्पमा राष्ट्रिय महाधिवेशनमा अर्को पात्र छैन।
सुन्नु म दुईवटा कुरा राख्छु, अब समय पनि कति छ। त्यो एक नम्बर क्षेत्रमा मात्रै होइन, तिनवटै निर्वाचन क्षेत्रमा र जिल्ला कमिटीको बैठकमा मैले भनेकै कुरा के हो भने यसपटक बाँके जिल्लाबाट केपी ओलीलाई भोट हाल्ने मात्रै प्रतिनिधि जान्छ, अरू प्रतिनिधि जाँदैन। यो हाकाकै भनेको कुरा हो।
भनेपछि अब ईश्वर पोखरेलले जसरी उम्मेदवारी घोषणा गर्नुभएको छ, ईश्वर पोखरेल नेकपा एमालेको नेता होइन।
यो सुन्नु म भन्छु, मैले होइन होइन मैले त्यहाँ मैले यो विचार, मेरो यो विचार जिल्ला कमिटीको बैठकबाट अत्याधिक मतले मैले पारित गरेको छु। मात्र होइन त्यो कुरो राख्दा महाधिवेशन भनेको विचारको छलफल गर्ने विषय हो, महाधिवेशनको नेतृत्वको छलफल गर्ने विषय हो, त्यो लोकतान्त्रिक विधिबाट टुङ्गिन्छ, त्यो आफ्नो कुरा हो। मैले जिल्ला कमिटीको बैठकमा के भन्यो भने यसपटक बाँकेबाट जाने प्रतिनिधिहरू 100% केपी ओलीलाई मतदान गर्ने व्यक्तिहरू मात्रै जान्छ। यो जिल्ला कमिटी बैठकमा मैले जिल्ला कमिटीको बैठकमा गरेको भाषण हो बनाइयो। मैले त्यो किन भनिरहेको थिएँ भन्दाखेरि, किन भनेको थिएँ भन्दा त्यो जिल्ला कमिटीको बैठकले पनि त्यसलाई किन अनुमोदन गर्यो भन्दा अहिले मुलुक सङ्कटमा छ, अहिले राष्ट्र सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, राष्ट्रियता र राष्ट्रिय स्वाभिमान पनि सङ्कटमा भएको बेला, यस्तो बेला राष्ट्रवादी पार्टी र राष्ट्रवादी पार्टीको राष्ट्रिय नेतालाई संरक्षण गर्ने दायित्व त्यो देशका नागरिकको र त्यो पार्टीका कार्यकर्ताको हुन्छ। यदि केपी ओली कमजोर भयो भने नेपालको राष्ट्रियता कमजोर हुने बेला छ।
यदि केपी ओली कमजोर भयो भने नेपालको लोकतन्त्र कमजोर हुनेवाला छ। यदि यो देश बचाउने कि नबचाउने भन्ने कुरा नेकपा एमालेका नेता कार्यकर्ताको हातमा छ। त्यस कारणले त्यो कामको अगुवाई र नेतृत्व केपी ओलीले बाहेक अरूले गर्न नसक्ने भएको कारणले त्यस कारणले यसपटक केपी ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ, एउटा तर्क। दोस्रो तर्क, हाम्रो 2006 सालदेखि अहिलेसम्म यो 75 वर्षको इतिहासमा लोकतान्त्रिक विधिमा सहभागी हुने, चुनाव लड्ने, हारिसकेपछि त्यो पार्टीमा नरहने। जस्तै दशौँ राष्ट्रिय महाधिवेशन भीमराव लड्नुभयो, भीमराव हाम्रो पार्टीमा रहनु भएन। अनि माधव नेपाल लड्नुभयो, माधव नेपाल हाम्रो पार्टीमा रहनु भएन।
अब कसरी रहने के ढकाल सर, तपाईँको पार्टी अध्यक्षले चाहिँ कारवाही गरिदिनुहुन्छ,
सिपी सुन्नु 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 न, कारवाही होइन, माधव नेपाल हामीले कारवाही गरे हो। सुन्नु न मेरो कुरा, होइन होइन होइन, कारवाही हामीले गर्दैनौँ।
फरक मत राख्ने। अब ईश्वर पोखरेल पनि कारवाहीको शिकार हुनुहुन्छ कि हुनुहुन्न?
कारवाही त हुन्छ, कारवाही किन हुन्छ भने हार्ने, चुनाव लड्ने, अनि 150 मत ल्याउने, अनि पार्टीको नीति र नेतृत्वको विरोधमा खिलाफमा बोल्दै गएपछि कारवाही हुन्छ,
लोकतान्त्रिक पद्धति र विधिमा फरक मत राख्न मिल्दैन। यसको मतलब फरक मत राखेकै आधारमा कारवाही भएको होइन भीम रावललाई।
मिल्छ। अहिले पनि चुनाव हुन्छ, होइन सुन्नु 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 न सुन्नु न, होइन कारवाही उनी जब म हजुरलाई सुनाउन चाहन्छु, दशौँ राष्ट्रिय महाधिवेशनलाई पार्टी अध्यक्षले तपाईँ उपाध्यक्ष लड्नुहोस्, अहिले अध्यक्ष लडेर तपाईँले मसँग जित्नुहुन्न, उपाध्यक्ष हुनुहोस्, 11औँको लागि तयारी गर्नुहोस्, उहाँलाई उपाध्यक्ष बस्नु आग्रह गर्नुभयो। अनि हलमा प्रस्ताव गर्नुभयो, ल लोकतान्त्रिक विधिबाट जाने कि सर्वसम्मत घोषणा गर्ने भनेर प्रस्ताव गर्नुभयो। प्रस्ताव गर्दाखेरि 70 जना मान्छेले लोकतान्त्रिक विधि भन्नुभयो, बाँकी सबै 1300 जना प्रतिनिधिमा अरू बाँकी सबैले पार्टी नेतृत्वले घोषणा गरेको मान्ने भन्नुभयो। तर भीमराव लगायतका 70 जनाले लोकतान्त्रिक विधि भनिसकेपछि हामी चुनावमा गयौँ। 70 जनाले भन्दाखेरि फेरि प्रश्न उठ्ला, केपी ओलीले पेलेर गयो भन्लान्, केपी ओलीले चुनाव लड्न दिएन, लडेकै हार्थ्यो भन्ने, बाहिर यो सामना गर्नभन्दा भनेर हामीले चुनावमा गयौँ। चुनावमा जाँदाखेरि उहाँले 150 मत ल्याउनु भयो, होइन, पुग्न पुग् 200 मत ल्याउनु भयो। अनि 200 मत ल्याइसकेपछि अध्यक्ष हारिसकेपछि हामीले केन्द्रीय सदस्य बन्न भन्यौँ, स्थायी कमिटीमा रहन भन्यौँ, स्थायी कमिटीमा रहन भन्ने, केन्द्रीय सदस्य पनि हुन्न भन्ने, अध्यक्ष हार्ने, अनि बाहिर चाहिँ नीति र नेतृत्वको विरोध गर्दै खिलाफ गर्दै हिँड्ने मान्छे त्यो पार्टीमा बसिरहनको निम्ति कसैले पनि नैतिक जिम्मेवारी पुर्याउन सक्दैन।
मैले अघि भने अब
एक मैले जोडिहालेँ, यो 70 वर्षको इतिहासमा कम्युनिस्ट पार्टी एमालेमा मात्रै होइन कि प्रचण्ड जस्तै सदाबहार अध्यक्ष हुनु पर्यो, कि मोहन विक्रम जस्तै सदाबहार अध्यक्ष हुनु पर्यो, कि तपाईँको चाहिँ
ढकाल सर यो शब्द तपाईँ बन्द गर्नुहोस् के तपाईँको नेकपा एमालेमा चाहिँ केपी ओलीलाई निरन्तर अध्यक्ष बनाउनका लागि तपाईँ गोटी बन्ने, अन्य पार्टीले आरोप लगाउन मिल्छ?
सके मैले सकिहालेँ कि नै निरन्तर होइन होइन नारायण मान विजय त एउटै मान्छे अध्यक्ष भइरहँदाखेरि त रहने भए। म भन्न चाहन्छु, यो कम्युनिस्ट पार्टीमा चुनाव हारिसकेपछि त्यही पार्टीमा रहने व्यक्ति भनेको जम्मा 2 जना हो। चुनाव हारिसकेपछि रहने एउटा पुष्पलाल हो, पुष्पलाललाई महासचिव हराइयो, उहाँ त्यही पार्टीमा रहनुभयो। केपी ओलीलाई तपाईँको 9औँमा हराइयो, होइन 8औँमा हराइयो, उहाँ त्यही पार्टीमा रहनुभयो। बुझ्नुभयो नि? अध्यक्ष हारिसकेपछि त्यही पार्टीमा रहेर काम गरेको व्यक्ति भनेको यो 75 वर्षको इतिहास जम्मा 2 जना हो, एउटा पुष्पलाल, एउटा केपी शर्मा ओली। अरू चाहे सीपी मैनाली हो, चाहे तपाईँको झलनाथ हो, चाहे माधव नेपाल हो, चाहे भीमराव होस्, अब ईश्वर पोखरेल पनि यदि चुनाव लडेर हार्नुभयो भने फेरि एमालेमै रहेर त्यही पार्टीमा रहेर तेस्रो व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, हुनुभयो भने ठिकै नै छ, नत्र भने यो कम्युनिस्ट पार्टीमा आफू पदमा पराजित भइसकेपछि छोड्ने, बखरा सिर्जना गर्ने र अनि सानो झुन्ड बनाएर जाने जुन रोग छ नि,
भनेपछि ईश्वर पोखरेल पनि अब नेकपा एमाले छोड्नुपर्ने बाध्यता हुन सक्छ।
अब किनभने उहाँ पनि हारिसकेपछि अहिलेसम्मको इतिहासबाट निकालेको निष्कर्ष के हो भने पुष्पलाल र केपी ओली बाहेक मूल नेतृत्वमा हारिसकेपछि पार्टीबाट बाहिरिने जुन क्रम छ, चाहे माधव नेपाल होस्, चाहे तपाईँको चाहिँ सीपी मैनाली होस्, चाहे भीमराव होस्, चाहे झलनाथ होस्, होइन, चाहे वामदेव होस्, होइन, मैले
तर अहिले बजारमा उठ्ने प्रश्न के छ भने एमालेमा केपी ओलीको विरुद्धमा भनौँ न पार्टीका सिद्धान्तका विषयमा वकालत एकातिर छ, केपी ओली नेकपा एमाले होइन, केपी ओली भन्ने व्यक्तिको विरोधमा कुनै व्यक्ति लाग्छ भने त्यो पार्टीमा निषेध, नेकपा एमाले बनाएको क्या अहिलेको नीति।
अब म तपाईँलाई एउटा कुरो सोध्छु। अहिले चाहिँ मानव मेरै सामाजिक सञ्जालमा सुन्नु होइन, परमेश्वर होइन, ए बाबा पार्टी सुन्नुहोस्, पछि त फेरि भन्नुभयो त पार्टी अध्यक्ष अगाडि जाने अनि कर्णजी पछि जाने, अनि पहिला पार्टी अध्यक्ष अगाडि पठाएर अनि तपाईँ जानुला भन्दाखेरि अनि मिडियाले ओ धकाल्यो भीमराव के कर्ण थापालाई अब पेल्न सुरु गर्यो भन्ने जुन अहिले मिडिया अथवा सामाजिक सञ्जाल नेकपा
हिजो कर्ण थापालाई गरेको हेर्नुभयो, प्रवेश निषेध गरिराखेको छ, आरोप लगाइराख्नु भएको छ उहाँले, मिडियामा आएर प्रश्न बोल्नु भएको छ। भनेपछि घटना सामान्य थियो, स्टन्ट बनाइयो।
स्ट्यान्डबाट पनि म तपाईँलाई भन्छु, अहिले सामाजिक सञ्जालमा केपी ओलीलाई अध्यक्ष बनाउने कि ईश्वर पोखरेललाई अध्यक्ष बनाउने भनेर राखियो भने काङ्ग्रेसका 100% ईश्वर पोखरेल भन्छन्, माओवादीका 100% ईश्वर पोखरेल भन्छन्, रासोपाका 100% ईश्वर पोखरेल भन्छन्, अन्यहरूले पनि ईश्वर पोखरेल भन्छन्, एमालेका 95ले केपी ओली भन्छन्। अनि त्यहाँ हेर्दाखेरि त ओ सारा मान्छे त ईश्वर पोखरेल पछ्या रहेछन्।
भनेपछि नेकपा एमाले भित्रको 95 100%मा 95% केपी ओलीको पक्षमा भोलि चाहिँ मतदान हुन्छ अथवा नेता कार्यकर्ताले भोट गर्नुहुन्छ, प्रतिनिधि छनौट भएका प्रतिनिधिले भन्दै बुझ्दै गर्दा पनि ईश्वर पोखरेलले एक किसिमको चाहिँ दममा राख्नु भएको छ क्या।
ल भनौँ
यसलाई तपाईँहरूले लोकतान्त्रिक विधिभित्रको एउटा भनौँ न सच्चा सिपाहीको रूपमा नबुझ्ने?
त्यो होइन होइन, उहाँले अहिले अध्यक्षको दावा किन गरिरहनु भएको छ भने अब मान्छेका आफ्नो यो राजनीतिक जीवनमा आफूलाई सहयोग गरेका साथीहरू त हुन्छन् नै, तिनलाई स्थापित गर्ने दायित्व उसको हुन्छ नै। आफूले अध्यक्षको चाहिँ बार्गेनिङ गरेर ती साथीहरूलाई स्थापित गर्न खोज्नुभयो होला एउटा कुरा। दोस्रो, अब उहाँले पहिला के उठाउनु भएको थियो भने 70 वर्षपछि छोड्ने, 70 वर्षपछि सक्रिय पोलिटिक्समा नआउने भनेको उहाँको फिलोसफी त्यो पनि त आफै लड्न खोज्नु भएको छ, उहाँको पनि 70 वर्ष त पुग्यो। तर मैले भन्न खोजेको कुरा के हो भने बाँके जिल्लाबाट हामी टोटल 25 जना प्रतिनिधि हुन्छौँ। हाम्रो त जनवरी सङ्गठन छन्, विभिन्न विभाग छन् यहाँबाट। ती 25 जनामा 2 जना साथीहरूले चाहिँ ईश्वर पोखरेललाई भोट हाल्नुहुन्छ, बाँकी सबैले चाहिँ केपी ओलीलाई भोट हाल्नुहुन्छ।
भनेपछि अहिले नै तपाईँले निर्वाचन घोषणा गरिसक्नुभयो।
हो त, यही हो त, देशभरिको कुरा यही हो।
भनेपछि यो त निर्वाचन मापदण्ड विपरीत यहाँले अभिव्यक्ति दिएको मानिँदैन, किनभने केन्द्रीय महाधिवेशन हुन त बाँकी छ नि त।
होइन, मैले त के होइन, मेरो दायित्व के पनि हो भने यहाँबाट गएका प्रतिनिधिले कसको पक्षमा भोट हाल्छन् भन्दा त राष्ट्रियताको पक्षमा भोट हाल्छन्, देश बचाउने कुराको पक्षमा भोट हाल्छन्, प्रजातन्त्रको पक्षमा भोट हाल्छन्, लोकतन्त्रको पक्षमा भोट हाल्छन्, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने पक्षमा भोट हाल्छन्। त्यो त गर्व विषयवस्तु हो नि।
अब हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर
जेनजी आन्दोलन सिर्जना भइसकेपछि विषम परिस्थिति, भदौ 23 र 24 गतेको अवस्थापछि नेकपा एमालेको अध्यक्ष पात्रका रूपमा केपी ओली अनि एक्सन ओरिएन्टेडको रूपमा महेश बस्नेत।
हजुर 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 हजुर
तपाईँहरूको अध्यक्ष महेश बस्नेत कि केपी ओली?
के
किनभने महेश बस्नेतको इसारामा नेकपा एमाले चल्या देखिन्छ नि, नागरिकले त्यही भनिराख्नु भएको छ के, किनभने मुलुकभर यहाँले कार्यक्रम जनसभा गर्नुभयो महेश बस्नेतको नेतृत्वमा।
होइन होइन, सुन्नु, यस्तो छ, सुन्नु न, अब महेश सुन्नु न, म तपाईँलाई दुईवटा घटना सम्झाउन चाहन्छु। माओवादी शान्ति प्रक्रियामा आयो हो, वाइसेलको बिबिकी थियो हो, वाइसेलको बिबिकी थियो। यदि त्यतिखेर पनि यो वाइसेलको अराजकताका विरोधमा महेश बस्नेतले झन्डा नउठाएको भए, त्यतिखेर सदस्य म पनि हो, हामीले वाइसेलको अराजकताका विरोधमा हामीले युथ फोर्स बनाएर जनतालाई सुरक्षा दिने काम हामीले गरेका छौँ। उद्योगपतिहरूलाई, प्रतिष्ठानहरूलाई होइन संरक्षण दिने काम हामी गरेका छौँ र वाइसेलको अराजकता र उदण्डतालाई, त्यो चाहिँ द्वन्द्व के अरे युद्ध पछिको त्यो अहङ्कारलाई निस्तेज गरेर नेपाली जनतालाई चाहिँ शान्ति सुव्यवस्थाको काम गर्ने काम हामीले गरेका हौँ। त्यतिखेर पनि हामीले कोहीलाई एक झापडा हाने पनि होइन, कसैलाई अपहरण गरे पनि होइन, कसैलाई मार्छु काट्छु धम्की दिएको पनि होइन, त्यो काम हामीले गरेका छौँ। अहिले पनि भन्छन् त्यतिखेर युथ फोर्स नजन्मेको भए, त्यतिखेर महेश बस्नेतले त्यो अगुवाई नगरेको भए आज तपाईँ हाम्रा घरहरू कब्जा भइसक्थे वाइसेलका नाममा। त्यो कामको अगुवाई हामीले गरेका छौँ, त्यो कामको नेतृत्व महेश बस्नेतले गर्नुभएको छ। अब आगो लगाउने कुरा बेठीको भन्ने कुरा के महेश बस्नेतले गल्ती गरेका छन्? आन्दोलन सुन्नु,
अराजकता हुनु, सार्वजनिक सम्पत्तिमाथि व्यक्तिगत सम्पत्तिमाथि आगजनी हुनु त गलत हो, नागरिकले पनि भनिराखेको छ, अहिलेको वर्तमान सरकारले पनि तपाईँको कारवाही गरिराखेको छ त।
आन्दोलनको सुन्नु, ए बाबा त्यो केपी के अरे महेश बस्नेत नबोलेको भए कोही बोल्ने वाला छैन। कि आगो लगाउने कुरा बेठीको भने गगन थापा बोलेको सुन्नुभएको छ?
अब एकैछिन सुरेश सर, अब नागरिकले के भनिराख्नु भएको छ भने अबको नेकपा एमालेको केपी ओलीको पछिको अध्यक्षको पुस्ता महेश बस्नेत स्वीकार्नुहुन्छ?
विश्वप्रकाश बोलेको सुन्नुभएको छ? हजुर होइन, अब त्यतिको युवा नेकपा एमालेका कार्यकर्ताहरूले मन पराए, साथ दिए, महेश बस्नेत चाहिन्छ भनेर बनाउने कुरा के विमति छ र? म त उहाँ केन्द्रीय अध्यक्ष, युवा सङ्घ केन्द्रीय अध्यक्ष हुँदाखेरि पहिलो कार्यकालको सचिव हो, दोस्रो कार्यकालको उपाध्यक्ष हो, होइन? त्यस कारणले आम कार्यकर्ताले उहाँलाई मन पराउनुहुन्छ, राष्ट्रले विश्वास गर्छ, यतिको व्यक्तिलाई चाहिँ पार्टीको अध्यक्ष, यतिको व्यक्तिलाई होइन।
राष्ट्रले होइन विश्वास, नेकपा एमाले भन्नु न,
नेकपा एमाले त जनताकै बिचमा होइन, त्यहाँ राष्ट्रले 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 विश्वास गर्छ भनेको लोकतान्त्रिक विधिबाट जितेर आउनु पऱ्यो नि त, परेन र?
किनभने राष्ट्रमा त अन्य पार्टीहरू पनि छन्। नेकपा एमाले अध्यक्ष हुनका लागि त नेकपा एमालेका नेता कार्यकर्ताले विश्वास गर्नु पर्यो हो।
म पनि त्यहाँबाट जितेर गएको हो नि त। त्यहाँ आउनु पऱ्यो, जनताले त्यसलाई अनुमोदित गर्नु पऱ्यो, कार्यकर्ताले अनुमोदित गर्नु पऱ्यो। अनुमोदित गर्दाखेरि चाहिँ भविष्यमा पार्टीको अध्यक्ष बन्नुहुन्छ, भविष्यमा यो देशको प्रधानमन्त्री त्यो छ त नि।
भनेपछि सर्वस्वीकार्य अब अवश्य पनि छ। अन्त्यमा नेकपा एमाले छेबारोको जस्तो रङ फेर्ने, किनभने राष्ट्र के अरे निर्वाचन आयोगले निर्वाचन फागुन 21 गते निर्वाचनका लागि दल दर्ता आह्वान गर्यो।
हजुर
दल दर्ता गर्न पनि तपाईँ चाहिँ तत्कालीन चाहिँ प्रमुख सचेतक महेश बर्तौला सहितको टिम चाहिँ, शङ्कर पोखरेल सहितको टिम चाहिँ निर्वाचन आयोगमा पनि जाने, दल दर्ताका लागि दल दर्ता पनि गर्ने, निर्वाचन लडी पनि हाल्ने, यतापट्टि चाहिँ निर्वाचन हुँदैन र हामी बहिष्कार गर्छौँ पनि भन्ने के।
गर्यो
तपाईँहरू कति बाटो भने के,
होइन, हामीले निर्वाचन हुँदैन र यो सरकारले निर्वाचन गर्दैन त अहिले पनि भनिरहेका छौँ।
तर दल दर्ता त गर्नु पनि आशा त छ नि, किनभने जनमत त गुमाउनु छैन नेकपा एमाले।
सुन्नु, त्यो त हामीले त्यसो भन्नको मतलब सुन्नु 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 न, होइन जनमत कुरा होइन। अब अहिले त सरकार त बन्यो नि त, यो सरकारलाई मान्ने कुरा हामीले समर्थन त गरेकै छौँ त। जस्तै हामी निर्वाचन दर्ता गऱ्यौँ, सरकारका नियमित कामहरूप्रति हाम्रो असहमति, तर यो सरकारले निर्वाचन गर्दैन, यो सरकार निर्वाचन गराउने दिशातर्फ गएको पनि छैन।
तर गराइहालेको खण्डमा चाहिँ नेकपा एमाले पनि समाहित हुन्छ भन्ने तरिकाले दर्ता गर्नुभयो।
होइन, हामीले के भन्छ भने यो सरकारले शान्ति सुव्यवस्था कायम गर्न सकिरहेको पनि छैन। 5000 भन्दा बढी कैदीहरू फरार छन्, तिनलाई फिर्ता ल्याउन पनि सकिरहेको छैन। तपाईँको 1200 भन्दा बढी हतियारहरू लुटिएका छन्।
यो विषयमा त नेकपा एमाले पनि त सहयोग गर्नु पर्ला नि सरकारलाई,
गरेका छौँ त हामीले, अपराधीलाई कारवाही गर, ती कैदीहरूलाई चाहिँ गिरफ्तार गर, फेरि ले, होइन, शान्ति सुव्यवस्था कायम गर भन्दा हामीले भनेका छौँ त, भनेको छैनौँ र हामीले।
तर तपाईँहरू विरोधमै ठिक्क हुनुहुन्छ।
के सरकारलाई सुन्नु न, हजुर
अन्त्यमा हामी कुराकानीको करिब करिब अन्त्यतिर आइसक्यौँ, समयले पनि गइरहेछ। अन्त्यमा नेकपा एमाले अब मैले अघि शब्द प्रयोग गरेको थिएँ, यहाँले अन्यथा नलिनु होला, दर्शक महानुभावले पनि अन्यथा नलिनु होला।
हजुर अब हजुर हजुर
छेपारोको जस्तो भित्र चाहिँ यदि चुनाव भइहाल्यो भने पनि हामी चुनावमा सहभागी भइहाल्छौँ, भएन भने हामीले विरोध गरेको छौँ ठिकै छ भन्नेमा तपाईँहरू हो।
सुन्नु न, होइन हामीले चुनाव सुन्नु न, तपाईँले भनेको जस्तो चुनाव बहिष्कार गर्छौँ भनेर चुनावमा आउने कुरा छेपारो हो, मान्नु त मान्छु म। एमाले त के भनेको छ भने यो सरकार चुनाव गराउने पक्षमा छैन, यो त 2 महिनापछि थाहा भइहाल्छ त।
अन्त्यमा निवर्तमान माननीय सूर्य ढकालको नजरमा यो अहिले तत्कालीन सरकारलाई सुझाव के छ अन्त्यमा?
सुन्नु न, यो अहिलेको सरकार अहिलेको यो सरकारले अहिलेको प्रधानमन्त्रीले छिटोभन्दा छिटो राजीनामा दिनुपर्छ र संवैधानिक सरकार बनाउनको निम्ति बाटो प्रशस्त गरिदिनुपर्छ। असंवैधानिक ढङ्गले सरकारमा बस्ने नैतिक अधिकार प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई सुहाउँदैन। हाम्रो संविधानले के भनेको छ भने नेपालका प्रधान न्यायाधीशहरू मानवाधिकारको क्षेत्रमा बाहेक अरू कुनै पनि ठाउँमा उहाँहरू जान पाउनुहुन्न। संविधानले लेखेको कुरा छ। संविधान कार्यान्वयन गर्नुपर्छ पर्दैन?
तर राष्ट्रपतिले के भनिराख्नु भएको छ भने तपाईँले यो भाष्य प्रयोग गर्दै गर्दाखेरि राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले के भनिराख्नु भएको छ भने केपी ओलीकै सिफारिसमा यो अवस्थालाई सहज बनाउनका लागि तपाईँ निर्णय लिनुहोस् भनेर सिफारिस गरिसकेपछि मैले चाहिँ प्रधानमन्त्री नियुक्त गराएँ भनेर राष्ट्रपतिले भन्ने।
संविधान सुन्नु, राष्ट्रपतिले के भन्नुभयो, केपी ओलीले के भन्नुभयो, सुन्नु सुन्नु न सुन्नु न तपाईँ ए बाबा सुन्नु न, सुन्नु न, यो त भयो त नि, यो कुरो तपाईँ उठाइरहनु भएको छ। फेरि केपी ओलीले भनेको अर्को कुरा किन उठाउनुहुन्न? केपी ओलीले के भन्नुभयो भने यदि मुलुकमा यो ढङ्गको सङ्कट हो भने मैले राजीनामा दिइसकेपछि यही संविधानको जगमा, यही संविधानको धारा उपधारालाई टेकेर सरकार बनाउने कुरामा मेरो सहमति छ। यदि अहिलेको संसदभन्दा बाहिरबाट ल्याउन पर्यो भने संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर राष्ट्रलाई आवश्यकता परेको बेला त्यही सदनबाट गैर संसदलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ भनेर संविधान संशोधन गर्ने। जस्तै हामीले
हामी कुराकानीको अन्त्यमा छौँ।
खिलराज रेग्मीलाई पनि हामीले प्रधानमन्त्री बनाएनौँ, अध्यक्ष बनायौँ, मन्त्री परिषदको अध्यक्ष बनायौँ, तर संविधान संशोधन गरेर हामीले बनायौँ। त्यस कारणले संविधानको जगमा सरकार बनाउने कुरामा मेरो समर्थन छ। संविधानको जगमा, संविधानको धारा उपधाराको जगमा सरकार बनाउने कुरा मेरो समर्थन छ भन्ने कुरो तपाईँले प्रश्न सोध्नुहुन्न। अनि केपी ओलीले त साथ दिएको, समर्थन दिएको भन्ने कुरा उठाउनुहुन्छ, यसमा कोही बात छैन। यो त सुशीला कार्कीले के भन्नु पर्छ सुन्नु, होइन, सुशीला कार्कीले के भन्नु पर्यो भने म संविधानको यो धाराको यो उपधारा अनुसार मुलुकको प्रधानमन्त्री बनेको भन्न पर्यो कि यो संविधान खारेज गरेको भन्न पर्यो कि यो संविधान मैले निलम्बित गरेको छु भन्न पर्यो, यो संविधान मान्छु भन्ने
हामीले त नागरिकले बुझ्नुपर्ने प्रश्न सिर्जना गर्ने होला नि मान्यज्यू। असंवैधानिक तरिकाले सरकार गठन भएको छ, त्यस कारणले सरकारले राजीनामा दिनुपर्छ।
गर्ने। त्यसैले सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
हस्, धन्यवाद समय दिनुभयो।